तर छ नि जस्तो सांसदज्यू, यहाँनिर के देख्यो भने दलको प्राथमिकतामा विपद पर्दैन हैन, सरकारले पनि पूर्व तयारीमा त्यति ध्यान दिएको देख्दैन। यहाँहरू पनि राजनैतिक दल हुनुहुन्छ, यसबाटै सरकारमा जानु पनि हुन्छ, तर विपदलाई र पूर्व तयारीलाई यहाँहरूले पनि प्राथमिकतामा नराखेको नि, जुन अहिले भन्नुभयो नि पूर्व तयारी अभाव देखियो, बाटो भत्कियो, बाढीले कतै न कतै त्यो ठाउँमा हरेक वर्ष बाढी आउने हो, वर्षायाममा यो 2-3 महिना त बाढी आउने नै हो नि, तर यो 2-3 महिनामा आउने बाढीलाई गर्ने क्षति पुनः अनुमान गरेर त्यसको तयारीमा यहाँहरू पनि त जुट्नु पर्थ्यो नि। स्थानीय स्तरमा यहाँले के गर्नुभयो?
अब सवाल छ स्थानीय स्तरमा, यहाँले बहुत गम्भीर प्रश्न सोध्नुभयो र मेरो यसमा आफ्नो विचार दृष्टिकोण चाहिँ म राख्छु। हाम्रो पनि कमी कमजोरी निश्चित होला, तर म सम्पूर्ण यो कमजोरी नेपालको राजनीतिको दोष देख्छु।
सबै ठाउँमा राजनीति होइन, एउटा व्यक्तिले पनि आफ्नो ठाउँबाट गर्न सक्ने काम हुँदैन।
सुन्नु, व्यक्तिले गर्न सक्ने भनेको यो तत्कालीन क्षणिक कुनै चाहिने एउटा सङ्कट आएको बेलामा कति के गर्न सकिन्छ, तर यो त एउटा चाहिने हाम्रो राष्ट्रिय समस्या हो, यो बाढी पहिरो
यहाँ तपाईँको कुरा नकार्न सकिँदैन, तर समुदाय छ होइन, त्यहाँनिर समाज छ, समुदाय स्तरमा यो विपद व्यवस्थापन वा विपदबाट लड्न त्यसको पूर्व तयारीका लागि एउटा युनिट बनाउन सकिन्थ्यो नि, त्यसको लागि इनिसिएसन तपाईँहरूले लिनुभयो कहिले पनि?
होइन, त्यो छुट्टै पक्ष हो
त्यो बनेको भए त अहिले बाटो भत्किँदा पनि फरक पर्दैन थियो, त्यो समुदाय अटोमेटिकली वर्क गर्थ्यो, फङ्सन गर्थ्यो यति बेला।
होइन। बाटो भत्किँदा पनि चाहिने तपाईँको चाहिने बाटो तपाईँ देखिरहनु भएको छ कि राजनीतिक लडाइँको लागि होइन। हाम्रो मैले भन्न खोजेको हो कि अहिले सप्तरीको बाढी घटेको छ, वर्षा अस्ति रातिदेखि रोकेको छ, तर चाहिने तपाईँ दक्षिणतिर बोर्डर साइडमा जानुहोस्, तपाईँ अहिले पनि यति यति पानी छ, मान्छे छिर्ने अवस्था छैन। किन भन्दाखेरि चाहिने पारिपट्टि बाँध बाँधेको छ। हाम्रो मुलुकको राजनीतिक यस्तो छ, निर्णायक त राजनीतिक नै हो नि। अस्ति चाहिने भारतको परराष्ट्र मन्त्रीजी आउनुभयो, यहाँ चाहिने डिजास्टर भइसकेको थियो। तपाईँको कुनै पनि चाहिने सरकारले चाहिने यो कुरो राख्नुभयो, यो प्रत्येक जोडिएको छ हाम्रो राष्ट्रिय राजनीतिकसँग र चाहिने तपाईँको हाम्रो पडोसीसँग। त्यस कारणले हो। अब
तपाईँहरू पनि त एउटा प्रमुख राजनीतिक दल हो नि, अहिले प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूले पनि उठाउँदा हुन्थ्यो नि यो कुरा त, तपाईँहरूको जिम्मेवारी अन्तर्गत पनि पर्छ।
हाम्रो जिम्मेवारी त हामी चाहिने त्यसै चाहिने भेट्न गएर चाहिने भेटेर उठाएको के अर्थ हुन्छ? स्टेटले किन उठाउँदैनन् यो कुरो?
आज संसद पनि बस्दैछ, हामीले अहिले प्रोग्राम रेकर्ड गर्ने समयपछि केही समयपछि संसद बस्छ, आज यो उठ्छ यो विषय?
उठ्छ। हाम्रो अहिले संसदीय दलको बैठक छोडेर म तपाईँको चाहिने यो कार्यक्रममा आएको छु। हाम्रो आज चाहिने तपाईँको चाहिने बिल्कुलै दलबाट पारित गरेर अनि तपाईँको चाहिने राख्ने हो संसदमा।